सबैजनालाई न्यानो अभिवादन अनि ख्रिस्टीय अभिवादन, साथै जय मसीह पनि छ तपाईँहरूलाई। र हामी सम्पूर्ण डाइकोनिया टिमबाट अनि गान्तोकबाट हामी आएका सबैजनाबाट तपाईँहरूलाई हामी मेरी क्रिसमस अनि हाम्रो आउँदै गरेको यो नयाँ वर्षको यो उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै हामी अभिवादन दिन चाहन्छौँ। र आज विशेष विशेष आजको दिन है, अनि जसलाई हेर्दै गर्दाखेरि सम्पूर्ण संसारमा नै यो कुरालाई मनाइरहेको कुरा है, अनि सम्पूर्ण संसारले नै, संसारमा नै हामीले हेऱ्यौँ भनेदेखिलाई यो कुरा भइरहेको कुरा हामीले देख्छौँ। अनि यो कुरा भइरहेको कुरा चाहिँ के हो भन्दाखेरि क्रिसमस है, क्रिसमस। अनि क्रिसमस शब्दलाई नै जब हामीले सुन्छौँ, अनि क्रिसमस शब्दलाई नै जब हामी सुन्दै गर्दाखेरि के कुरा भेटाउन सक्छौँ भनेदेखिलाई क्रिसमस भन्ने शब्द चाहिँ प्रभु येशू ख्रिस्टसँग है अथवा परमेश्वरसँग जोडिएको शब्द भनिकन हामी बुझ्न सक्छौँ। र यसर्थ हामी परमेश्वरको वचनबाट केही कुरालाई हामी सुन्नुभन्दा अगाडि, परमेश्वरको वचनबाट हामी सुन्नुभन्दा अगाडि हामी केही समय हाम्रो आँखाहरूलाई है हामी बन्द गर्दै आदरपूर्वक परमेश्वरको उपस्थितिलाई, जो परमेश्वर चाहिँ यावत थोकको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, अनि जसले तपाईँ अनि मलाई बनाउनु भयो, जसले यो सम्पूर्ण पृथ्वीलाई बनाउनु भयो है, उहाँ परमेश्वरलाई हामी आदरपूर्वक हाम्रो आँखाहरूलाई बन्द गर्दै, शिरलाई निहुराउँदै केही समय हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यहाँनिर तपाईँ परमेश्वरले हामीलाई ल्याउनु भयो, अनि यहाँनिर तपाईँको प्रियजनहरूसँग तपाईँ परमेश्वरले हामीलाई यो भेटघाट गर्ने अवसर तपाईँ परमेश्वरले हामीलाई जुटाउनु भएको छ। येशू ख्रीष्ट, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ येशू ख्रीष्टलाई साँच्चै नै हाम्रो हृदयबाट तपाईँ येशू ख्रीष्टलाई हामी धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँ हाम्रो धन्यवाद अनि आदरको योग्य परमेश्वर हुनुहुन्छ। के नेपाली, के भोटे, के लाप्चे, के संसारका सबै जातिहरूको मानिसलाई तपाईँ परमेश्वरले माया गर्नुभएको छ। येशू ख्रीष्ट, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँ परमेश्वरको कारणले गर्दाखेरि प्रभु आज हामी यहाँनिर उपस्थित भएको छौँ। येशू ख्रीष्ट समयमा अथवा बाइबललाई हामीले, बाइबलीय हिस्ट्रीलाई हामीले, इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर यस्तो यस्तो कुराहरू येशू ख्रीष्टको बारेमा बखान गरिएको छ। अनि पौराणिक यहुदी जातिहरूले येशू ख्रीष्टलाई हेर्दै गर्दाखेरि येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ अथवा को हुन् त यी व्यक्ति भनेर उनीहरूले हेर्दै गर्दाखेरि येशू ख्रीष्टलाई उनीहरूको नजरले देख्दै गर्दाखेरि चाहिँ यो मानिस त बौला मान्छे पो हो के हो, यो मान्छे त बौला मान्छे पो हो के हो, जसले आफूले आफूलाई चाहिँ ईश्वर भनी ठान्छ भन्ने कुरा भन्दछ है। हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई अनि त्यस पश्चात अरू व्यक्तित्वहरू छ जसले येशू ख्रीष्टलाई यिनी त वेस्टर्न मान्छे हुन्, यिनी त विदेशी हुन्, यिनी त कुहिरे हुन् भन्ने कुरालाई भन्दछ। येशू ख्रीष्टको इतिहासलाई जब हामीले पल्टाएर हेऱ्यौँ भनेदेखिलाई, यो संसारको इतिहासलाई जब हामीले पल्टाएर हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ कुहिरे हुनुहुन्न है। येशू ख्रीष्ट चाहिँ एसिया महाद्वीपमा जन्मन भएको, इजरायल भन्ने जग्गामा, मेडिटेरेनियन सीको लोकेसनमा एउटा इजरायल भन्ने जग्गा छ, अनि त्यहाँनिर इजरायलको बेथलेहेम भन्ने जग्गामा येशू ख्रीष्ट जन्मन भएका व्यक्ति हुनुहुन्छ है। अनि जो चाहिँ एसिया महाद्वीपमा अथवा एसियामा पर्छ जुन देश चाहिँ, अनि हामीले कुहिरे भन्न चाहिँ हामीलाई सुहाउँदैन है। अनि धेरैजना मान्छेहरूको सोचाइ अथवा धेरैजना मानिसहरूले भन्दै गर्दाखेरि चाहिँ हामीले वेस्टर्न धर्मलाई ल्यायो, वेस्टर्न कुरालाई हामीले गऱ्यौँ, वेस्टर्न पहिरनलाई हामीले पहिरायो, थुप्रो यस्तो कुराहरू छ। अनि येशू ख्रीष्टसँग जोडिकन मान्छेले के भन्छ, यिनीहरू त विदेशी धर्मका मानिसहरू हुन् अथवा यिनीहरू त विदेशी धर्म मान्ने व्यक्तिहरू हुन् भन्ने कुराहरू प्रचलित छ। तर इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भनेदेखिलाई के कुरालाई देख्न सक्छौँ भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ कुहिरे होइन। आज हामी त्यही व्यक्तित्वको कुरा गर्दैछौँ यहाँनिर, अनि त्यही व्यक्तित्वको क्रिसमस अथवा हामी उहाँ व्यक्तित्वको हामी एउटा अवसर, जन्मदिनको अवसरलाई मनाउन भनिकन हामी यहाँनिर भेला भएका छौँ। अनि उहाँ व्यक्ति, जो व्यक्तिको जन्मदिन मनाउन भनिकन हामी यहाँ भेला भएको छौँ, उहाँ व्यक्तित्व चाहिँ को हुनुहुँदो रहेछ? मानिस जातिको पापलाई उठाइ लानुहुने मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। हेर्नुहोस् त, बाइबल धर्मशास्त्रमा हामी पापको बारेमा कुरा गर्नु हो भनेदेखिलाई यहाँनिर के लेखेको छ भनेदेखिलाई पाप के हो त? पाप के हो त? यहाँनिर हामीले याकुबको पुस्तक 4को, याकुबको पत्रिका 4:17 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर पापको डेफिनेसन दिएको छ। पाप मानिसले धेरैवटा डेफिनेसन दिन्छ पाप के हो भनिकन है, तर यहाँनिर चाहिँ यसरी लेखेको छ, जो व्यक्तिले सही कुरा गर्न जान्दछ, हेर्नुहोस् है त प्रिय, सुन्नुहोस् है राम्रोसँगले, जो व्यक्तिले सही कुरा गर्न जान्दैछ अनि त्यो व्यक्तिले सही कुरा गर्न जान्दा जान्दै पनि त्यो व्यक्तिले त्यो सही कुरा गर्दैन भनेदेखिलाई चाहिँ त्यो व्यक्तिले चाहिँ के गर्दछ? पाप गर्दछ। पाप कुनै ठुलो चोरी गर्नु, कुनै ठुलो मर्डर गर्नु भन्ने कुरा लेखेको छैन, तर यहाँ साधारण पाराले के लेखेको छ भनेदेखिलाई पाप चाहिँ राम्रो कुरा गर्नु जान्दा जान्दै पनि जो व्यक्तिले पाप अथवा त्यो राम्रो कुरा गर्दैन त्यो व्यक्तिले चाहिँ के गर्छ? पाप गर्छ भनिकन लेखेको छ। ठुलो कुरा भन्नु पर्दैन पापको बारेमा है, मृत्युको कुरा, कसैले मार्ने कुरा भन्नु पर्दैन, व्यभिचारको कुरा भन्नु पर्दैन, तर पाप चाहिँ बाइबलले सरल साथमा भनिदिएको छ। राम्रो कुरा नगर्ने व्यक्तिहरूले चाहिँ के गर्दछ? पाप गर्दछ। अनि राम्रो कुरा के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। अनि त्यस पश्चात पाप चाहिँ किन यति साह्रो डरलाग्दो छ भनेर सोच्नु हो भनेदेखिलाई पापको ज्याला चाहिँ के रे? पापको ज्याला चाहिँ मृत्यु हो भनिकन केमा लेखेको छ? रोमीको पत्रिकामा लेखेको अथवा रोमीको पुस्तकमा लेखेको छ। 3:23 हामीले हेऱ्यौँ भनेदेखिलाई भेटाउँछौँ पापको ज्याला चाहिँ के हो? मृत्यु हो। अनि विभिन्न धर्मशास्त्रले के भन्दछ? पाप गर्यो भनेदेखिलाई विभिन्न जुनीमा आउनुपर्छ, विभिन्न कुरा हामीले भोग्नुपर्छ, नर्कमा जानुपर्छ। अनि बुद्ध धर्मशास्त्रमा हामीले हेर्नु हो भनेदेखिलाई, बुद्धिस्ट धर्मशास्त्रमा हेर्नु हो भनेदेखिलाई हामीले थुप्रोवटा जुनी लिनुपर्छ भन्ने कुरा गरेको छ। जो व्यक्तिले पाप गर्छ, सही कुरा गर्दैन। तर यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ येशू ख्रीष्ट चाहिँ किन चाहिँ येशू ख्रीष्ट भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य अनि जीवन चाहिँ म हुँ र म बाहेक द्वारा चाहिँ अरू कोही पनि द्वारा पिता कहाँ पुग्न सक्दैन प्रिय। अनि म द्वारा मात्र पापको क्षमा हुन सक्छ। जसले मेरो नाममा अथवा मेरो नाउँमा घोडा टेक्छ अनि जसले भनिकन स्वीकार्छ पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा भनिकन उसले येशू ख्रीष्टलाई आफ्नो परमेश्वर भनिकन स्वीकार गर्छ, त्यो व्यक्तिले चाहिँ पापबाट छुटकारा पाउन सक्छ। अनि जुन पाप चाहिँ एकदमै डरलाग्दो, एकदमै अघि नै मैले भनिहालेँ है, पाप चाहिँ यो पृथ्वीको समतललाई नाप्यो भनेदेखिलाई पनि त्योभन्दा 1000 गुणा मोटो, अनि यो आकाशको जुन चाहिँ वेट छ त्यो वेटभन्दा पनि भारी, अनि पापले चाहिँ अनन्तसम्म मृत्युमा लान्छ। अनि त्यो पापबाट छुटकारा दिनुहुने चाहिँ को मात्र हुनुहुन्छ? येशू ख्रीष्ट मात्र।
लै परी लै परी लै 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 परी लै परी लै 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 परी लै परी ओ हो लै परी लै परी लै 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 परी लै परी लै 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 परी लै परी ओ हो। मातालाल तालु गुन्जाउँछ, सारङ्गीले पिँडाली गाउँछ, आकाश धरती रम्न लाग्यो। झर झर झर्ना झरिरहन्छ, मधुर स्वरमा कोइलीले गाउँछ, आँसु होइन आँसु छरिदे। किन जिउँछौ अन्धकारमा, लौ अब आऊ ज्योतिमा, तिम्रो निम्ति सिधै जीवन हो। संसारमा नभुल तिमी पापको ज्याला बजाउनु भएको तपाईँहरूले। हामीलाई सहायता हुन्छ, तपाईँले ताली बजाउनु भयो अनि गाउनुभयो भने।
माटो र सरी माटोमै मिल्छ, लैजानु के पनि छैन, रित्तै आयो रित्तै जाने हो। सारा संसार हात पारे पनि आत्मा चाहिँ गुमायो भने लौ भन के नै लाभ हो।
समय छँदै पर्खन तिमी, येशूले पर्खिरहेछ, तिम्रो निम्ति सिधै जीवन हो। संसारमा नभुल तिमी, पापको ज्याला मृत्यु हो, तिम्रो निम्ति सिधै जीवन हो।
येशूमा आ, संसारलाई सम्झी भुलि नजा, हाम्रो निम्ति जीवन दिने येशू नै हो। हो, आ, येशूमा आ, संसारलाई सम्झी भुलि नजा, हाम्रो निम्ति जीवन दिने येशू नै हो। हो, हो।
लै बरी, लै बरी, लै लै, लै बरी, लै बरी, लै लै, लै बरी, लै बरी, हो, हो। लै बरी, लै बरी, लै लै, लै बरी, लै बरी, लै लै, लै बरी, लै बरी, हो, हो।
जब आउँछु येशूको नजिक, पाउँछु माया दुलले दिने। जब आउँछु येशूको नजिक, पाउँछु माया दुलले दिने। तपाईँ जस्तो को छ र मेरो खाँचो बुझिदिने, तपाईँ जस्तो को छ र मेरो वास्ता गर्ने, मलाई माया गर्ने।
सधैँ मलाई अँगाल्नुहुन्छ, सधैँ साथ तपाईँ दिनुहुन्छ। तपाईँको आँखाले हरेक पल मलाई खोजिरहन्छ येशू। तपाईँको अँगालो कति शून्य हुँदछ म बिना। मैले माग्न अघि नै तपाईँ जान्नुहुन्छ खाँचोहरू मेरो। मैले माग्न अघि नै तपाईँ जान्नुहुन्छ खाँचोहरू मेरो। मेरो हृदयको सपना जान्नुहुन्छ तपाईँ मेरो बुवा, तपाईँ जस्तो को छ र मेरो वास्ता गर्ने, मलाई माया गर्ने, मेरो खाँचो बुझ्ने, मलाई माया गर्ने। परमप्रभुमा म नाच्दै गाउनेछु हालेलुया आमेन। परमप्रभुमा म नाच्दै गाउनेछु हालेलुया आमेन। किनभने उहाँले मलाई यति धेरै प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई संसारमा पठाउनुभयो र मेरो पापको सट्टा उनी क्रुसमा मर्नुभयो।
यसै कारण महिमा दिन्छु उहाँको नाउँलाई, धन्यको भन्छु। यसै कारण महिमा दिन्छु उहाँको नाउँलाई, धन्यको भन्छु। महिमा दिनेछु, स्तुति चढाउनेछु येशू प्रभुलाई। महिमा दिनेछु, स्तुति चढाउनेछु येशू प्रभुलाई।
सबैले साथ छोडिदिन्छ तर छोड्दैन येशूले। मेरो सहारा कोही नहुँदा मलाई साथ दिने येशू प्रभु। कारण सबैले साथ छोडिदिन्छ तर छोड्दैन येशूले। मेरो सहारा कोही नहुँदा मलाई साथ दिने येशू प्रभु।
महिमा दिनेछु, स्तुति चढाउनेछु येशू प्रभुलाई। महिमा दिनेछु, स्तुति चढाउनेछु येशू प्रभुलाई।
ताली बजाउनुहोस् है फेरि पनि। ना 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 ओ ना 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 ओ। हारेको गीत गाउँदिन म, हारेको कथा भन्दिन म,
हारेको गीत गाउँदिन म, हारेको कथा भन्दिन म।
म हुँ चुनिएको विजयमाथि विजय हुनलाई। म हुँ छानिएको पिताको सपना पुरा गर्नलाई।
न त दुःखले, न त कष्टले रोक्न सक्छ र मलाई, न त खेदोले, न त निन्दाले रोक्न सक्छ र मलाई। न त दुःखले, न त कष्टले रोक्न सक्छ र मलाई, न त खेदोले, न त निन्दाले रोक्न सक्छ र मलाई। दुःखलाई हटाएर, कष्टलाई पन्साएर अघि बढ्दै जाऊ। क्रुसको कथाले हरेक पल मलाई बलियो बनाउँछ।
दुःखलाई हटाएर, कष्टलाई पन्साएर अघि बढ्दै जाऊ। क्रुसको कथाले हरेक पल मलाई बलियो बनाउँछ। म हुँ चुनिएको विजयमाथि विजय हुनलाई। म छानिएको पिताको सपना पुरा गर्नलाई।
न त दुःखले, न त कष्टले रोक्न सक्छ र मलाई, न त खेदोले, न त निन्दाले रोक्न सक्छ र मलाई। न त दुःखले, न त कष्टले रोक्न सक्छ र मलाई, न त खेदोले, न त निन्दाले रोक्न सक्छ र मलाई।
सबैलाई हाम्रो स्थानीय मण्डलीको पक्षबाट विशेष प्री क्रिसमस सेलिब्रेसनको यो अन्तिम समयमा छौँ। अनि विशेष मण्डलीलाई अनि टाढा नजिक जहीँ कहीँबाट आउनुभएका सबै प्रियजनहरूलाई विशेष तातो तातो चियापानी अलिकति हामीले जुटाउन सकेका छौँ र सबैले लिकन मात्रै गइदिनुहोस् भनेर हामी। जीवितहरूका दयालु परमेश्वर बुबा, तपाईँ परमेश्वरलाई यो समय हामी धन्यवाद दिन्छौँ। प्यारो प्रभु, तपाईँ परमेश्वरले विशेष गरी हाम्रो बिचमा टाढाबाट, गान्तोकबाट प्रभु, डाइकोनिया म्युजिक ब्यान्डलाई प्रभु हाम्रो बिचमा ल्याउनुभयो। उहाँहरूको निम्ति विशेष हामी धन्यवाद दिन्छौँ। परमेश्वर बुबा, सबै कुरामा अनुग्रह गर्नुभएको निम्ति धन्यवाद। अनि दिनभरिको जीवनमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। आजको यो प्री क्रिसमस सेलिब्रेसनमा परमेश्वर तपाईँले सहायता गर्नुभएको निम्ति धन्यवाद। टाढा नजिक जहीँ कहीँबाट परमेश्वर तपाईँले आफ्नो प्रियजनहरूलाई एकत्र गर्नुभयो पिता, धन्यवाद टक्राउँछौँ सबै कुराको निम्ति। यो समयसम्म प्रभु हामीलाई राख्नुभएको छ, विशेष गरी तपाईँलाई धन्यवाद छ परमेश्वर बुबा। अब विशेष गरी हामी यहाँबाट छुट्नेछौँ प्रभु, हाम्रो सबै यो कुराहरूमाथि परमेश्वर तपाईँ परमेश्वरले आशिष दिनुहोस् पिता। धन्यवाद। जतिजना खटे हरेकसँग परमेश्वर तपाईँ हुनुभएको निम्ति धन्यवाद टक्राउँदै आजको सम्पूर्ण प्रभु यो प्री क्रिसमस सेलिब्रेसनलाई हामी यहाँ नै अन्त गर्दै आशीर्वाद येशू ख्रीष्टको नाउँमा माग्दछौँ। पिताको प्रेम, पवित्र आत्माको शान्ति अनि सहभागिता यहाँ भेला भएका सबै प्रियहरूको बिचमा, यति मात्र होइन, सारा विश्वमा रहेका हरेक लोकको साथमा जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म सदा अनि सर्वदा रहिरहेको।